र खस्यो थाहा छैन के हो परमहंस। परमहंसको वृत्तिलाई समात्नु, परमहंसको वृत्तिलाई समातेर त्यहाँबाट जानुभयो। जाँदाखेरिमा उहाँले आफ्नो शरीरबाट निस्केको मलमूत्र पनि आफैमा चाहिँ लेपन गर्ने त्यस्तो हुनुहुन्थ्यो। तर उहाँबाट निस्किएको जुन गन्ध छ नि, त्यो गन्ध दुर्गन्ध होइन, सुगन्ध। तस्याह पुरुष सुरभि सौगन्ध वायुस्तम देशम दशयोजनम समन्तात सुरभिं चकार।
भगवानको, राधासर्बेश्वर भगवानको। त्यसैले यो संसार भनेको त के हो भनेदेखि हिजोको फसल आज काट्ने र भोलिका निमित्त नयाँ फसल उब्जाउने ठाउँको नाम हो संसार। एउटा घरमा एउटी 20 वर्ष भएपछि एउटी कन्याको विवाह भएछ। कस्तो घरमा जन्म पाएकी थिइन्, कस्तो घरमा माइत कस्तो थियो भनेदेखि एकदम माता पिता पनि कस्तो संस्कारी, कस्तो वातावरण, कस्तो ठाउँमा हुर्किएकी, दिन दुखीलाई सहयोग गर्नेवाला, कस्तो त्यस्तो संस्कार परिवारमा हुर्किएकी एउटी कन्या विवाह भएपछि 20 वर्षकी भएपछि विवाह भयो। विवाह भएपछि ससुराल गइन्। अनि उहाँ गएपछि यस्तो घरमा पुगिछन् बिचरी जहाँ दान छैन, दया छैन, धर्म छैन, संस्कार छैन, सम्पत्ति मात्रै छ। त्यस्तो घरमा गएर चाहिँ पुग्न पुगिछन् बिचारी। कहिलेकाहीँ मनमा कुडिन्थिन् पनि बिचारी, हेर मेरा माता पिता घरमा, मेरो माइतमा मेरी आमा कस्तो हुनुहुन्थ्यो, पिताजी कस्तो हुनुहुन्थ्यो, कस्तो संस्कारमा म हुर्केकी थिएँ, आज यो कुन नरकमा आइपुगेँ भनेर बिचारी चाहिँ एकदम मन कुडिन्थ्यो बिचारी तिनको। अनि एक दिन त एउटा भिक्षार्थी भिक्षा माग्ने निउले चाहिँ आइपुगे। हामीले चामल केलाउँदै थिइन् क्यार, तिनले भनिन्, बाबाजी यो केही पाउने घर होइन, हजुरले नसम्झिनुहोस्, यो केही मिल्ने ठाउँ होइन, हजुर आशै नगरे हुन्छ, यो त आज बासी खायो भोलि भोकै बस्ने घर हो बाबाजी पो भन्छन् त। हेर्नु भर्खर विवाह गरेर आएकी नववधुले तलपट्टि ससुराबा पत्रिका पढेर बसिया थिए, होइन मेरी बुवाले के भन्छन्, यो घर त आज बासी खायो भोलि भोकै बस्ने घर हो पो भन्छन्। ससुराबाले बोलाउनु, नानी यता आऊ त भनेर बोलाउनु। बुवा हजुरले बोलाउनु भएको भनेर बरो शर्मिन्दाका साथमा आइन् बिचारी। हजुरले बोलाउनु भएको मलाई भनेर भन्दाखेरिमा, हो नानी तिमीले ऐ माथिबाट के भने अरे, यो घर त आज बासी खायो भोलि भोकै बस्ने घर भने होइन, तिमीलाई भित्रैभरि कहिल्यै बासी खाइयो त्यस्तो दिन किटानी गरेर भन्न सक्छौ तिमीले, तिमीलाई भित्रैभरि कहिले चाहिँ भोकै बस्नु पर्यो त्यो दिन थाहा छ तिमीलाई भनेर सोद्धा ससुराबाले सोधे। सोधेपछि तब डराइरहेकी ती नववधुले भनिन्, पिताजी म त एउटी भर्खरकी एउटी 20 वर्षकी एउटी नारी हुँ, नववधु हुँ, मेरा मुखबाट जे पनि निस्किन सक्दछ, गल्ती निस्किन सक्दछ, त्यसका निमित्त क्षमा दिनुहोला। तर मैले सज्जन महापुरुषहरूबाट के सुनेकी थिएँ भने आज हामीले जुन आफ्नो हातमा जुन एउटा सामर्थ्य राखेका छौँ नि, खाने पिउने लाउने कुरामा जुन एउटा सामर्थ्य राखेका छौँ, हैसियत राखेका छौँ, त्यो भनेको हिजोको कमाई हो। हिजोको कमाई आज त बासी त भइहाल्छ। अब भोलिका निमित्त केही गर्दै छैनौँ, न हरिभक्ति छ, न चिन्तन छ, न जाँगर छ, न जोस छ भनेदेखि त भोलि त पक्कै पनि भोकै बस्छ। त्यसो भएको हुनाले पिताजी मैले त बुझेको त यति कुरा हो पिताजी भनेर भन्दाखेरिमा बल्ल बुढाको घैँटामा घाम लागेछ। त्यसपछि त त्यो घरै चाहिँ उज्यालो भयो, त्यसपछि हरिभक्तिमय भयो, बिचारी ती नववधुले घरै फेरिदिए। त्यसो भएको हुनाले यो संसार जगत हो दुई दिनको विश्राम, द्वन्द्वहरूको आवत जावत, द्वन्द्वहरूको आवत जावत, कहीँ छाया कहीँ घाम, जगत हो दुई दिनको विश्राम, जगत हो दुई दिनको विश्राम। जहाँ राम छ त्यहीँ विश्राम मिल्दछ। त्यसो भएको हुनाले हे मेरा भाइ, हे।